विश्वामित्र ऋषिको साथमा जनकपुर नेपालमा प्रवेश गर्नुहुन्छ। जनक राजाले बडो भव्यताको साथमा भगवान श्री राम, लक्ष्मण र विश्वामित्र ऋषिलाई स्वागत गर्नुहुन्छ। जनक राजाले भगवानलाई देखेर भन्नुहुन्छ, यी सामान्य कुमार होइनन्, को हुन् यी दुई बालक? विश्वामित्र ऋषिले भन्नुहुन्छ, यी दुई बालक अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्र श्रीराम र सुमित्रा नन्दन लक्ष्मण हुन्। जनक राजाले भन्नुहुन्छ, होइन ऋषिवर, दुई बालकलाई जो मैले हेरिरहेको छु, यी दुई बालकले जो मेरो मन तानिरहेका छन्, यसको अर्थ हो यिनीहरू दशरथका पुत्र मात्रै होइनन्। यिनीहरू दशरथका पुत्र मात्रै थिए भने मेरो मन यो दुई बालकप्रति यस्तो मोहित हुँदैन थियो, किनकि मेरो त नाम नै विदेह, म त आफ्नो शरीरलाई नै माया नगर्ने व्यक्ति, फेरि यो दुई बालकलाई देखेर मेरो हृदयमा माया, ममता र प्रेम किन जागिरहेको छ? यिनीहरू सामान्य बालक होइनन्। यस्तो वार्ता गर्दै हुनुहुन्थ्यो। विश्वामित्र ऋषिले भगवान भन्ने कुरा पहिले चिन्नुभयो भने छोरी दान कसले गर्ला? यो विचार गरेर विश्वामित्र ऋषिले भन्नुहुन्छ, पीर नगर्नुहोस्, समय अनुरूप तपाईँले पनि दुई कुमारलाई चिन्नुहुनेछ जसरी मैले चिने। अब भन्नुहोस्, धनुष यज्ञको निम्ता पठाउनु भएको थियो, त्यो धनुष कहाँ छ? हजुरकी छोरी सीता कहाँ छिन् जसले वीर धनुषलाई आफ्नो बायाँ हातले सानै उमेरमा उठाउँथिन्? सीता कहाँ छिन् र हजुरको धनुष यज्ञ भइरहेको यज्ञशाला कता छ? अब हामी सबैलाई वीर धनुषको दर्शन गराउनुहोस् र विशाल यज्ञको पनि दर्शन गराउनुहोस् प्रभु। यो सुनेपछि जनक राजाले अब विश्वामित्र ऋषिलाई भन्नुहुन्छ, आजको दिन विश्राम गर्नुहोस्, आज हजुरहरू सबै विश्राम गर्नुहोस्, भोलिको दिन विशाल धनुष यज्ञको आयोजना हुँदैछ। त्यस विशाल धनुष यज्ञमा कैयौँ देशबाट राजाहरू पनि आउँदै हुनुहुन्छ। हजुरलाई पनि र हजुरको साथमा राम लक्ष्मणलाई पनि मैले धनुषको यज्ञ दर्शन गराउनेछु भनेर रातको समय विश्वामित्र ऋषि राम भगवान र लक्ष्मणजीको साथमा जनकपुरमा विश्राम गर्नुहुन्छ। भोलिपल्ट बिहान अब राजा जनकले विशाल धनुष यज्ञको आयोजना गराएर विशाल यज्ञ मण्डप तयारी गरेर धनुष यज्ञको लागि भनेर आउनुभएका सबैलाई स्वागत गर्दै गर्दै आफ्नी छोरी सीताको साथमा पनि यज्ञ मण्डपतर्फ प्रवेश गर्नुहुन्छ। श्री सीता माता की।
सावधान, महाराज जनक पधार्दै हुनुहुन्छ। सावधान। हे प्रजा हो, आज मैले लिएको संकल्प अनुसार जसले पनि यस शिवधनुषलाई उठाउन सक्छ उसैसँग मेरो छोरी सीताको स्वयंवर गरिदिने जुन मैले वचन दिएको थिएँ, संकल्प लिएको थिएँ, आज त्यो पुरा हुने समय आइसकेको छ। अब धेरै ठाउँबाट महाराज राजकुमारहरू पनि आउँदै हुनुहुन्छ। आज म अत्यन्तै खुसी छु किनकि आज मेरी प्रिय छोरी सीताको स्वयंवरको दिन। अब युवराजहरू पनि आउने समय भइसक्यो। युवराजहरू पनि आउनुभएछ।
प्रणाम महाराज।
आसन ग्रहण गर्नुहोस्। हे युवराज हो, बाटोमा आउँदा त्यस्तो केही दुःख त परेन?
छैन महाराज, छैन।
ल ठिक छ। अब सभाको सुरुवात गर्ने त होला।
गुरुदेव आयुष्मान भव।
राजन।
गुरुदेव आसन ग्रहण गर्नुहोस्। गुरुदेव। राम लक्ष्मण महाराज जनकलाई प्रणाम मेरा। प्रणाम महाराज। आसन ग्रहण गर युवराज। ल अब यज्ञको सुरुवात गर्ने त होला। ल अब कोबाट सुरु गर्ने? जनक, जनक, तिमीले यस स्वयंवरमा महाराज लङ्केशको अपमान गर्यौ, खै त मलाई निमन्त्रणा?
अरे रावण, मैले त सबै राजकुमारहरूलाई निमन्त्रणा दिएँ, तर आज यो मेरो छोरीको स्वयंवर हुने दिन, त्यही भएर मैले त धेरै कार्यहरू गर्दा गर्दै भुसुक्कै बिर्सेछु। अनि यो यज्ञमा किन मैले त बोलाएको छैन।
जनक, तिमीले यी भुसुना युवराजहरूलाई बोलाउने कष्ट गर्नै पर्थेन। केवल महाराज रावण हजुर आउनुहोस् र शिव धनुष भाँचेर मेरो छोरीलाई लैजानुहोस्, यति मात्रै भनिदिएको भए यस्ता कलिला राजकुमारहरूले उठाउँछ धनुष। यो धनुषलाई त म आफै एक हातले उठाउँछु।
अरे दुष्ट रावण,
को?
अरे दुष्ट रावण, तेरो बहिनीलाई मधुकैटभ दानवले हरण गर्यो। कुम्भकर्ण सुतेको छ, विभीषण ध्यानमा छ। यदि तेरो बहिनीको रक्षा चाहन्छस् भने त यहाँबाट गइहाल। अरे दुष्ट रावण, रावण, रावण।
जनक, आज यो आकाशवाणीले गर्दा पचिस म मेरो बहिनीको रक्षाको हेतु यहाँबाट जाँदैछु। याद गर, म फेरि आउनेछु। ओहो, ठुलो सङ्कट टर्यो युवराजहरू। ल रावण गइसक्यो। ल अब शुभारम्भ गरौँ हाम्रो सभा। ल युवराज, ल हजुरै पहिला जानुहोस् न त। ल
हजुरको जो आज्ञा। यस्तो
यस्ता धनुष त म त सकिन्न क्या हो? भयो, अब सकिन्न सकिन्न। हे युवराज, हजुरबाट भएन, ल हजुर जानुहोस्। यस्ता नाथे धनुष त एक हातले उठाउँछु म त। ए झन्न क्या हो, सकिनँ म पनि। आज यो सभामा कोही वीर रहन्छन् क्या हो? सबै वीर जस्तो लागेन मलाई। यो शिवधनुष उठाउने कोही वीर भएनन्। मलाई लाग्छ मैले त्यो सङ्कल्प व्यर्थैमा लिए जस्तो लाग्छ। मेरी छोरी अब कन्या नै हुने भई, कुमारी नै रहने भई, कोही छैन यो सभामा वीर कोही छैन जसले यो धनुष उठाउन सकोस्। महाराज, हजुर के भन्दै हुनुहुन्छ? देख्नुहुन्न, यहाँ स्वयं पुरुषोत्तम श्री रामचन्द्र भगवान हुनुहुन्छ। उहाँको अगाडि तपाईँले यस्तो शब्द। महाराज, मेरो प्रभुले चाहनुभयो भने यो धनुष त के, यो ब्रह्माण्ड नै उठाउन सक्नुहुन्छ। बाबु लक्ष्मण, बाबु, उहाँ महाराज जनक हाम्रो पिता समान हुनुहुन्छ, उहाँलाई यसरी भन्नुहुन्न। यदि गुरुदेवको आज्ञा भयो भने म अवश्य नै यो धनुष उठाउने छु। राम, आज्ञा छ, जाऊ। ओ ओ ओ ओ महारानी जाऊ, महारानी जाऊ, छोरी सीतालाई लिएर आऊ, जाऊ महारानी।
श्री रामचन्द्र भगवानको।
जय।
यसरी सीता माताले आफ्नो बायाँ हातले खेलाउने उठाउने धनुषलाई कैयौँ वीर पुरुषहरूले उठाउन सकेनन्, तर भगवान श्री रामले गएर त्यो धनुषलाई तीन टुक्रा पारेर भाँचिदिनुहुन्छ। जब धनुष भङ्ग हुन्छ, राजा जनक पनि बडो प्रसन्न हुनुभयो। जनक राजाले विचार गर्नुभयो, मैले जो सोचेको थिएँ त्यही भयो। जुन वीर पुरुषप्रति मेरो मन तानिएको थियो त्यही वीर पुरुषद्वारा आज धनुष भङ्ग भएको छ। यस्ता राजा दशरथका पुत्र श्रीरामलाई मैले मेरो पुत्री सुम्पिनु भनेको मेरो पनि अहोभाग्य हो। आज मेरो सौभाग्य, आजको जस्तो पावन दिन कहिले हुने छैन। राजा जनकले अब भगवान श्री रामको स्वयंवर सीता माताको साथमा त्यही दिन सम्पन्न गरिदिनुहुन्छ र अयोध्याको लागि भनेर सबै राजा दशरथ लगायतका सबै राजाहरूलाई र सबै प्रजाहरू र भगवान श्री रामका सबै परिवारहरूलाई आउनको लागि निमन्त्रणा दिनुहुन्छ भने यता जनक राजाले आफ्नी छोरी सीताको स्वयंवर भगवान श्री रामको साथमा सम्पन्न गरिदिनुहुन्छ। आउनुहोस् अब हामी पनि भगवान श्री रामको यो दिव्य विवाह उत्सव स्वयंवर उत्सवमा सहभागी हुँदै दिव्य भजनमा एउटा उत्सवमय आनन्दित हुनेछौँ। श्री रामचन्द्र भगवानको।
जय।
हरि ओम सतेन इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। बोलिए श्री सीता रामचंद्र भगवान को।
श्री सीतारामचन्द्र भगवानको। जनकपुरमा आज भव्य बडो दिव्यताको साथमा राम भगवानको सीता माताको साथमा स्वयंवर हुन्छ। जनकपुर सबै वासीहरूले दिव्य उत्सव मनाउँदछन्, मंगल गानहरू हुन लाग्दछन्। आउनुहोस् हामी पनि एउटा दिव्य भजनमा आज राम भगवानको सीता मातासँगको जो स्वयंवर छ त्यो उत्सवलाई मनाउनेछौँ।
ल सबैजना नाचौँ। सीताराम भगवानको विवाहको उत्सव छ, यहाँहरू सबैजना उठेर नाचेर साथ दिनुहोला। जनकपुरमा राम आए दुल्हा बनेर, जनकपुरमा राम आए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। अयोध्यामा राम अनि जनकपुरमा सीता, अयोध्यामा राम अनि जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीत, वाल्मीकिले लेख्नुभयो रामायण गीत, विष्णुजीले अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, ए जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। फुलले पर्सिएर रामले धनुष तोडे, फुलले पर्सिएर रामले धनुष तोडे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, विष्णुजीले अवतार लिए राम बनेर,
विष्णुजीले अवतार लिए राम बनेर,
अरे जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर,
जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर।
रामजीको लीला देखि सीता छक्क परे,
रामजीको लीला देखि सीता छक्क परे,
फुलको माला हातमा लिई स्वयंवर गरे,
फुलको माला हातमा लिई स्वयंवर गरे,
लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर,
जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर,
जनकपुरमा राम आए दुल्हा बनेर,
जनकपुरमा राम आए दुल्हा बनेर,
जाउँ जाउँ सखी पर्सिनलाई हे जनक, कसको यस्तो दुस्साहस भयो कि मेरो आराध्य देव भगवान शिवको शिव धनुषलाई तोड्ने? जनक भन। गुरु, हे परशुराम, हे भगवान परशुराम, यहाँ स्वयं भगवान श्री राम हुँदा हुँदै हजुरले सोच्नुहुन्छ यो कसले भाँच्यो? हजुर त स्वयं त्रिकालदर्शी हुनुहुन्छ, हजुर त सबै जान्नुहुन्छ, त्यही पनि कसले भाँच्यो भन्दै क्रोधित भएर आउनुहुन्छ। बालक को जो परशुरामसँग वार्तालाप गरेछ? जनक, को हुन् यी दुई? भगवान, यी दुई महाराज दशरथका पुत्र राम र लक्ष्मण हुन्। राम, लक्ष्मण, धनुष भाँच्ने को राम। नाममा राम आयो भन्दैमा त्यो परशुराम हुँदैन। भगवान, हजुरले अहिले क्रोधित भएर यस्तो भन्दै हुनुहुन्छ। एकचोटि आफ्नो मनको आँखाबाट हेर्नुहोस्, हजुरले मलाई अवश्य चिन्नुहुनेछ। भगवान, भगवान, मलाई क्षमा गरिदिनुहोस् भगवान, मैले क्रोधमा आएर हजुरलाई चिन्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस् भगवान। यो शिव धनुष उसैले तोड्न सक्छ जसले मेरो यो धनुषबाट बाण प्रहार गर्न सक्छ। हे राम, एकचोटि यस धनुषबाट बाण हानेर मेरो मनको इच्छालाई पुरा गरिदिनुहोस्। अवश्य भगवान, भन्नुहोस् म यो बाणलाई कता हानौँ? हे राम, यसलाई दक्षिण दिशातर्फ हान्नुहोस्। अवश्य।
भगवान श्री राम प्रभुले परशुरामजीद्वारा प्राप्त धनुष बाणमा बाण चढाएर आफूले चढाइसकेको बाणको लक्ष्य अमोघ रहने हुँदा अब यो बाणलाई कहाँ छोडौँ भनेर प्रश्न गर्दा परशुरामजीले हात जोडेर भन्नुहुन्छ, हे प्रभु, आजसम्म मैले तपस्या गरेर जम्मा गरेको जति पनि पुण्य छ, पुण्य हुँदासम्म संसारमा जन्मिनु र मर्नुपर्छ। त्यही भएर प्रभु, मैले तपस्या गरेर आर्जन गरेको जति पनि पुण्य छ त्यो सबै पुण्यलाई यो धनुष बाणद्वारा नाश गराइदिबक्सोस् भनेर परशुरामजीले आग्रह गर्दा भगवान श्रीरामले परशुरामजीले तपस्या गर्नुभएको तपस्याको पुण्यलाई त्यही बाणद्वारा नाश गराइदिनुहुन्छ र त्यो बाण भगवान श्रीरामले वरुण देवतालाई प्रदान गर्नुहुन्छ। परशुरामजी अब भगवान श्रीरामलाई नमन गरेर पुनः महेन्द्र पर्वततर्फ तपस्याका लागि अगाडि बढ्नुहुन्छ। परशुराम भगवानको भने यता भगवान श्रीराम अब स्वयंवर पश्चात आफ्नो पिता राजा दशरथ र आफ्ना सम्पूर्ण अयोध्यावासीहरूको प्रतीक्षा गर्दै जनकपुरमा रहनुभयो। केही समयपछि राजा दशरथको आगमन भएसँगै सीताराम भगवान, लक्ष्मणजी र भरत शत्रुघ्नको पनि माण्डवी, श्रुतकीर्ति आदिसँग उर्मिलासँग विवाह भएर चारै राजकुमार चारवटी राजकुमारीको साथमा अब राजा दशरथको साथमा अयोध्यामा सवारी हुनुहुन्छ भने यता जनक महाराज पनि अब आफ्नो कार्यको लागि अगाडि बढ्नुहुन्छ। श्री जनक महाराजको नेपाल जननी माता की।